जय मसीह अनि नमस्ते यार सबैलाई। Merry Christmas, happy Christmas, hallelujah. मुक्तिदाताको जन्म भएको छ, आमेन। अनि यो चाहिँ क्रिसमसको सन्देश हो, हालेलुया। सर्वप्रथम म यहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु। हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अनि जति पनि आउनुभएको छ, हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट तपाईँहरू सबैलाई एकदमै धन्यवाद छ। तपाईँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन आउनुभयो, हालेलुया। अनि म तपाईँहरूको बिचमा छोटो वचनलाई लिकन आएको छु। अनि धेरै कुरा त तपाईँले नाटकमा हेरिसक्नु भएको छ, त्यसैलाई नै म अलिकता व्याख्या अनि विश्लेषण गर्नेछु। हुन्छ, म तपाईँहरूको बिचमा एउटा वचनको खण्डलाई पाठ गर्न चाहन्छु। लुकाको पुस्तकलाई, लुकाको 2 अध्यायतिर म जान चाहन्छु। तपाईँहरूको बिचमा अलिकता छिटो छिटो जानुपर्ने भयो समयको कमीले गर्दाखेरि। ध्यान दिएर सुन्नुहोस्, धैर्य गर्नुहोस्, एकैछिन म लामो लाने छैन। र लुकाको पुस्तक 2 अध्यायको 1 देखि म तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू सबै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। साँचो परमेश्वर, सारा ब्रह्माण्डको मालिक येशू ख्रीष्ट मानव भइकन तपाईँ र म मानवलाई प्रेम गर्नुभएको कारणले गर्दा, बचाउन चाहनुभएको कारणले गर्दा, उद्धार गर्न चाहनुभएको कारणले गर्दा उहाँ यो संसारमा मुक्तिदाता भइकन जन्म लिनुभयो, आउनुभयो पृथ्वीमा। अनि स्वर्गदूतले यहाँनिर गोठालालाई त्यही सन्देशलाई घोषणा गरे, म तिमीहरूलाई चाहिँ बडो आनन्दको सुसमाचार सुनाउँछु जो चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ। स्वर्गदूतले भनेन यो इजरायलको मानिसहरूको निम्ति मात्रै हुनेछ, येशू इजरायलको निम्ति मात्रै जन्मिनु भएको भनेन, तर सबै मानिसहरूको निम्ति हुनेछ। तिमीहरूका निम्ति चाहिँ एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ भनिकन स्वर्गदूत यहाँनिर गोठालालाई त्यो कुरा घोषणा गरे। अघि तपाईँले नाटकमा देखिसक्नुभयो किन प्रभु येशू ख्रीष्ट मानिस भएर आउनुभयो। हामी आजको साँझ येशू ख्रीष्ट सारा सृष्टिको मालिक, तपाईँ र मलाई बनाउने परमेश्वर, हाम्री आमाको गर्भमा हामीलाई रचिकन पठाउने परमेश्वर मानिस भएर तपाईँ र म मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा, बचाउन चाहनुभएको कारणले गर्दा, उद्धार गर्न चाहनुभएको कारणले गर्दा उहाँ आउनुभएको कारणले उहाँको जन्म उत्सव क्रिसमस भनिकन उहाँ जन्मिनु भएको यो समयलाई हामीले यसरी आनन्दको रूपमा मनाइराखेका छौँ। यो चाहिँ सारा सृष्टिको मालिक मानव भएर पृथ्वीमा आउनुभएको दिन हो। अनि येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष, लगभग 700 वर्ष अगाडि नै यशायाह भन्ने अगमवक्ताले, अघि तपाईँले नाटकमा सुन्नुभयो, यशायाहको पुस्तक 9 अध्यायको 6 मा परमेश्वरले यशायाह भन्ने अगमवक्ताद्वारा अगाडि नै येशू ख्रीष्ट संसारमा आउनुभन्दा लगभग 700 वर्ष अगाडि नै उहाँले यो कुरालाई घोषणा गर्नुभएको थियो। यशायाह 9 को 6 पद तपाईँले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। परमेश्वरले अगाडि नै भन्नुभएको थियो, हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँ चाहिँ अनन्तको पिता, उहाँ चाहिँ परमेश्वर कहलाइनु हुनेछ भनेर येशू ख्रीष्ट जन्मिनुभन्दा लगभग 700 वर्ष अगाडि नै यशायाह भन्ने अगमवक्ताद्वारा परमेश्वरले अगमबाणी दिइसक्नु भएको थियो। यशायाहको पुस्तक 7:14 पनि येशू ख्रीष्ट जन्मिनुभन्दा लगभग 700 वर्ष अगाडि यशायाहले घोषणा गरेको थियो, अगमबाणी गरेको थियो, हेर परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, कन्याले गर्भधारण गर्नेछिन् तिनले एउटा पुत्र जन्माउने छिन् अनि उहाँको नाउँ चाहिँ इमानुएल राख्नेछ, जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। हालेलुया। परमेश्वर येशू ख्रीष्ट पृथ्वीमा मानव भएर आउने कुरा उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि नै अगमबाणी भएको थियो। उहाँको बारेमा भएको अगमबाणी अनुसार उहाँ यो पृथ्वीमा आउनुभयो। हालेलुया। तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा यूहन्ना 3:16 बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भयो। शब्दमा मात्रै उहाँले तपाईँ र मलाई प्रेम गर्नु भएन, तर स्वयं मानिस भएर आउनुभयो। किनभने उहाँमाथि विश्वास गर्ने भनेको येशूमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् अरे, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। अनन्त जीवन भनेको कहिले पनि नष्ट नहुने जीवन, कहिले पनि नमर्ने जीवन, परमेश्वरसँग सदा स्वर्गमा बाँचिरहने जीवन दिनलाई प्रभु येशू ख्रीष्ट मुक्तिदाता भइकन यो पृथ्वीमा तपाईँ र म हरेक मानव जातिको निम्ति उहाँ आउनुभयो। हालेलुया। परमेश्वरले, तपाईँको सृष्टिकर्ता परमेश्वरले तपाईँ एक एकलाई प्रेम गर्नुहुन्छ, बचाउन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ। त्यसकारण आजको साँझ यहाँनिर उहाँले ल्याउनु भएको छ। हालेलुया। परमेश्वरको प्रेम अनन्तको छ, साँचो छ। प्रियहरू, हामी विभिन्न सम्बन्धहरूमा छौँ संसारमा, विभिन्न प्रेमको हामीले अनुभव गरिराखेका छौँ। माताको प्रेम, पिताको प्रेम, साथीभाइको प्रेम, श्रीमान श्रीमतीको प्रेम, विभिन्न प्रेम, विभिन्न सम्बन्धहरूमा हामी छौँ। अनि यो प्रेम, यो सम्बन्ध चाहिँ संसारमा शरीरमा बाँचुन्जेलसम्मको लागि मात्रै हो। तर तपाईँ र मलाई बनाउने परमेश्वरको प्रेम चाहिँ संसार छोडेर गइसकेपछि पनि सदाको लागि रहिरहने प्रेम हो, अनन्तको प्रेम हो, कहिल्यै नटुङ्गिने प्रेम हो। हामी उहाँको विद्रोही भएर हिँडिराखेकै बेला आदम अनि हव्वा तपाईँले अघि देख्नुभयो, उनीहरूले परमेश्वरको आज्ञालाई भङ्ग गरिकन उनीहरूले पाप गरे। पापको कारणले गर्दा मानिसको परमेश्वरसँगको सम्बन्ध तोडियो, बिग्रियो, मानिस परमेश्वरबाट अलग भयो, मानिस मर्नुपर्ने भयो, मानिस श्रापमा, बन्धनमा, बिमारमा, मृत्युको डरमा बाँच्न थाल्यो। त्यस कारणले गर्दा परमेश्वरले मानिसलाई त्यो मृत्युको डरबाट, त्यो पापबाट निकाल्नको लागि स्वयं मानिस भएर आउनुभयो परमेश्वर। हालेलुया। बाइबलले भन्छ हामी छोराछोरीहरू, हामी मानिसहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा नै, अर्थात् दियाबलसलाई, शैतानलाई नष्ट गर्न र आजीवन मृत्युको डरले बन्धनमा परेका हामी मानिसहरूलाई त्यो मृत्युदेखि मुक्त गर्न येशू ख्रीष्ट आउनुभयो भनिकन बाइबलले भन्दछ। हालेलुया। पापको कारणले मर्नुपर्ने भयो। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भन्दछ। हालेलुया। तपाईँ र मेरो निम्ति आशा छ। पापको ज्याला चाहिँ मृत्यु हो। मृत्यु भनेको तपाईँ र म शरीरमा मात्रै मर्ने कुरा होइन। हाम्रो आत्मा कसैको पनि कहिले पनि मर्दैन। तर बाइबलले जुन आत्माले मोक्ष पाएको हुँदैन, मुक्ति पाएको हुँदैन, जुन आत्मा परमेश्वरबाट अलग हुन्छ, त्यसलाई चाहिँ बाइबलले मृत्यु भन्छ। अनि त्यो मृत्युबाट पार गराइकन अनन्त जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। प्रियहरू, उहाँले तपाईँ र मलाई एक एकलाई प्रेम गर्नुहुन्छ अनि उहाँको प्रेम चाहिँ निस्वार्थको छ। पहिला हामीले उहाँलाई प्रेम गरेनौँ, तर हामीलाई प्रेम गर्नुभएको कारण उहाँ स्वयं मानिस भएर आउनुभयो। किन? किनभने हामी मानिस मासु र रगतको शरीरमा थियौँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, हाम्रो बाहिरको आँखाले हामी देख्न सक्दैनौँ। परमेश्वर आत्मा हुनुभएको कारणले उहाँले मानिसलाई बुझाउन सक्नु भएन। जस्तै उदाहरणको लागि यदि तपाईँले कमिलालाई सहयोग गर्न चाहनुभयो भने, कमिलासँग बात गर्न चाहनुभयो भने तपाईँ र मेरो भाषा कमिलाले बुझ्दैन। यदि कमिलालाई तपाईँ र म सहयोग गर्न चाहन्छौँ, कमिलासँग हामी बात गर्न चाहन्छौँ भने हामी कमिला नै बन्नुपर्छ। हालेलुया। त्यसरी नै परमेश्वर आत्मा हुनुभएको कारणले गर्दा आत्मामा परमेश्वरले मानिससँग बातचित गर्न सक्नु भएन, परमेश्वरको कुरा मानिसले सुन्न सकेन। स्वयं परमेश्वर त्यस कारणले गर्दा शरीरमा मानिस भएर आउनुभयो। हालेलुया। तपाईँ र म जस्तो माता र पिताको सम्भोगबाट जन्मिनु भएन, किनभने बाइबलले भन्छ पहिलो मानिसले पाप गरेको कारणले गर्दा उसबाट जन्मिने सबै मानिसहरू जन्मजातै स्वभावैमा पाप लिइकन आए। रिस, लोभ, लालच, ईर्ष्या, डाह, झै झगडा जन्मजात स्वभावैमा लिइकन हामीले आयौँ। त्यो सुरुको पहिलो मानिसले पाप गरेको कारणले गर्दा अनि आदम अनि हव्वाबाट नै सारा पृथ्वीमा भएको मानिसहरू फैलिएको कारणले गर्दा जन्मजातै स्वभावले हामी पापी जन्म्यौँ। बाइबलले भन्छ संसारमा कोही पनि धर्मी छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ। अनि हो त्यो पाप क्षमा गरिकन हामीलाई मोक्ष दिन, उद्धार दिन चाहिँ येशू ख्रीष्ट शान्तिका राजकुमार भइकन मुक्तिदाता भइकन जन्मिनुभयो। हालेलुया। यो चाहिँ क्रिसमस हो। हालेलुया। यो चाहिँ क्रिसमसको खुसीको खबर हो। आमेन। तर प्रश्न चाहिँ यो हो, किन हामीले त्यो परमेश्वरको प्रेमलाई चाख्न पाइराखेको छैनौँ? किन त्यो परमेश्वरको प्रेमलाई हामीले अनुभव गर्न पाइराखेको छैनौँ? किनकि हाम्रो पापको कारणले गर्दा हामी परमेश्वरबाट अलग भएका छौँ। तर खुसीको कुरा, हाम्रो पापको मूल्य येशू ख्रीष्टले चुकाइदिइसक्नु भएको छ। आमेन। उहाँ जन्मिनुभन्दा अगाडि नै उहाँको नाउँ येशू राखिनेछ। उहाँले आफ्नो मानिसहरूलाई पापदेखि बचाउनुहुनेछ, उद्धार गर्नुहुनेछ भनेर अगाडि नै घोषणा गरेको थियो। येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै। येशू ख्रीष्ट तपाईँ र मेरो धर्म परिवर्तन गर्न आउनु भएन, तर येशू ख्रीष्ट तपाईँ र मेरो पाप क्षमा गरिकन हामीलाई अनन्त जीवन दिन आउनुभयो। हाम्रो सृष्टिकर्ता परमेश्वरसँग पापको कारणले बिग्रेको भत्केको सम्बन्ध फेरि जोड्नलाई आउनुभयो। हामी जब मानिस पापमा फस्यो, त्यसपछि मानिसले परमेश्वर कहाँ पुग्ने कोसिस गर्यो। धर्म र कर्महरू बनाइकन, कर्महरू गरेर हुन्छ कि पुण्यहरू गरेर हुन्छ कि के गरेर हुन्छ, मानिसले कोसिस गर्यो, तर भएन। स्वयं परमेश्वर नै मानिस भएर आउनुभयो। अनि उहाँ चाहिँ तपाईँ र म सारा मानव जातिको पापको निम्ति त्यो क्रुसमा बलिदान भइदिनु भयो, रगत बगाइदिनु भयो। किनकि मानव जातिको पाप क्षमा हुनलाई पवित्र रगत बग्नु पर्थ्यो। अनि मानिसहरूले अहिले पनि कोसिस गरिराखेको छ, साँडेको, बोकाको, कुखुराको रगत बगाएर बलि दिएर पाप क्षमा गर्ने कोसिस गरिराखेको छ, नहुने भयो। त्यस कारणले गर्दा येशू ख्रीष्ट तपाईँ र म जस्तो माता र पिताको सम्भोगबाट जन्मिनु भएन। अघि तपाईँले नाटकमा देखिसक्नुभयो, स्वर्गदूतले आएर घोषणा गर्यो, हेर तिमी गर्भधारण हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ, उहाँको नाम येशू राखिनेछ, अनि उहाँ चाहिँ परमेश्वरका पुत्र पवित्र कहलाइनुहुनेछ भनेर स्वर्गदूतले भन्दै गर्दा मरियम छक्कै पऱ्यो, किनकि त कुमारी थियो, बच्चा हुनलाई त विवाह हुनु पर्यो, पुरुष र स्त्रीको बिचमा सम्भोग हुनु पर्यो, ऊ त कुमारी थियो, यो कसरी हुन सक्छ, मेरो विवाहै भएको छैन भन्छ उसले। अनि स्वर्गदूतले के भन्यो त्यहाँनिर? परमेश्वरको छाया तिमी माथि पर्नेछ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ अनि तिमी गर्भधारण हुनेछौ भनेर स्वर्गदूतले घोषणा गर्यो। पवित्र जन्मिँदा नै उहाँ पवित्र जन्मिनु भयो। उहाँको पाप नहुनुभयो, रगत त्यो गलगथाको क्रुसमा, त्यो कलवरीको डाँडाको क्रुसमा उहाँले तपाईँ र मेरो पाप हुनलाई बगाइदिनु भयो। हालेलुया। अब बाइबलले भन्छ, जसले येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्छ, विश्वास गर्छ, त्यसको पाप क्षमा हुन्छ, त्यसले अनन्त जीवन पाउँछ, त्यो परमेश्वरको सन्तान हुन्छ, परमेश्वरसँग त्यसको सम्बन्ध फेरि जोडिन्छ भनिकन बाइबलले भन्दछ। हालेलुया। बाइबलले भन्दैन येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्नेको धर्म परिवर्तन हुन्छ, त्यसले नयाँ धर्म पाउँछ भन्दैन, तर बाइबलले भन्छ त्यसले अनन्त जीवन पाउँछ, त्यसले पापदेखि मृत्युदेखि छुटकारा पाउँछ। किनभने बाइबलले यो कुरालाई घोषणा गरेको छ, स्वर्ग मुनि मानिसहरूमा हामीले मुक्ति पाउनलाई अर्को कुनै नाउँ दिएको छैन, मात्र येशू नाउँ। बा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि स्वर्गमा पिता कहाँ आउन सक्दैन भनिकन येशूले भन्नुभयो। उहाँ स्वर्गको बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै तपाईँ र मलाई हाम्रो पाप अधर्मदेखि क्षमा गरिकन पखालिकन हामीलाई उद्धार गर्न सक्नुहुन्छ। तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरसँग मिलाप गराउन सक्नुहुन्छ। हामी मानिस त्यत्तिकै संसारमा आएका होइनौँ। अघि एउटा गीतमा थियो, खाइसार कि लाइसार, मरेपछि लम्बसार। यदि हामी जन्म्यौँ, हुर्क्यौँ, जागिर गऱ्यौँ, बिहा गऱ्यौँ, बालबच्चा पायौँ, पैसा कमायौँ, मऱ्यौँ, सकियो जीवन, यही हो जीवन होइन। यसको बादमा पनि जीवन छ। हालेलुया। यदि यतिकै जीवन हो भने त जनावर हामी मानिसमा के फरक भयो? उनीहरूले खान्छ, उनीहरूले पनि बच्चा पाउँछ, उनीहरूले पनि परिश्रम गर्छ, के फरक भयो त? तर परमेश्वरले नै हामी मानिसलाई जनावरभन्दा सबै कुराहरूभन्दा सर्वश्रेष्ठ प्राणी बनाउनु भयो। हामी आफ्नै प्रतिरूपमा स्वरूपमा बनाउनु भयो। हालेलुया। हामीभित्र आत्मा हालिदिनु भयो, हामीभित्र जीवन हालिदिनु भयो परमेश्वरले। हालेलुया। अनि हामी चाहिँ परमेश्वरबाट आएका हौँ अनि परमेश्वर चाहनुहुन्छ हामी उहाँका नै स्वर्गमा फर्केर गएको। हामी एक एकलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँले बाटो हेरिराख्नु भएको छ। मैले सृष्टि गरेको यो छोरा, यो छोरी कहिले मतिर फर्केर आउँछ र म अँगालो हालौँ, उसको पाप क्षमा गरेर उसलाई शान्ति दिउँ, जीवन दिउँ, उद्धार दिउँ भनिकन परमेश्वरले कुरिराख्नु भएको छ। तपाईँ र मेरो एक एकको बाटो हेरिराख्नु भएको छ। जब हामी निर्णय गर्छौँ, किनभने परमेश्वरले मानिसलाई रोबोट बनाउनु भएन। अघि नाटक हेर्दै गर्दा तपाईँको मनमा प्रश्न आयो होला, किन परमेश्वरले त्यो असल र खराबको ज्ञान दिने फल खानदेखि रोक्नु भएन? यदि त्यो फल खान रोक्दिएको भए त पापै हुन्थेन, कुरै सकिन्थ्यो, मानिस परमेश्वरबाट अलगै हुन्थेन, मर्नै पर्थेन, परमेश्वरसँगको सम्बन्धै तोडिन्थेन। किन परमेश्वरले रोक्नु भएन?
धेरै मानिसले प्रश्न गर्छन्, त्यो चाहिँ किन हो भने परमेश्वरले तपाईँ र मलाई रिमोटबाट चल्ने रोबोट बनाउनु भएन, आफ्नै प्रतिरूपमा स्वरूपमा बनाउनु भयो। आत्मा हालिकन, जीवन हालिकन, असल र खराब छुट्याउन सक्ने बनाइकन, आफ्नो स्वेच्छामा निर्णय गर्न सक्ने बनाइकन परमेश्वरले बनाउनु भएको कारणले गर्दा उहाँले हस्तक्षेप गर्नु भएन। किनकि परमेश्वरले असल र खराबको ज्ञान दिनुभएको थियो मानिसलाई, मानिसमा जीवन दिनुभएको थियो। अनि उसले स्वेच्छाले निर्णय गर्न सक्थ्यो, परमेश्वरसँग रहिरहने कि परमेश्वरबाट अलग हुने। परमेश्वरले भन्नुहुन्छ मृत्यु र जीवन छ, कुन चाहिँ चुन्छौ चुन, तर म चाहन्छु तिमीले जीवन चुन, म चाहन्छु तिमीले मलाई चुन, म कहाँ आयो भने म तिमीलाई जीवन दिन्छु, छुटकारा दिन्छु, उद्धार दिन्छु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। अनि बाइबलले भन्छ मुक्तिको दिन चाहिँ आजै हो। बाइबलले मुक्तिको लागि भोलिको प्रतिज्ञा गरेको छैन, बिस्तारै गरौँला, किनकि हामी मानिसको जीवन थाहा छैन आज हो कि भोलि हो। अनि बाइबलले अर्को कुरा भन्छ, मान्छेले सारा जगत प्राप्त गरेर आफ्नो प्राण आत्मा चाहिँ गुमायो, परमेश्वर अलग भयो भने चाहिँ के फाइदा भयो? घर, गाडी, बङ्गला, नाम दाम, इज्जत सबै कमायो, किनकि यो त संसारमा मात्रै बाँच्ने दिन मात्रै हो। तर हामी हाम्रो आत्मा चाहिँ गुमायौँ, परमेश्वरबाट अलग भयौँ, प्राण चाहिँ गुमायौँ भने के फाइदा भएर भन्छ बाइबलले। किनकि यो कुनै पनि कुराले तपाईँ र मलाई बचाउन सक्दैन। त्यस कारणले बाइबलले भनेको छ मुक्तिको दिन आज नै हो। जब हामीले निर्णय गर्छौँ येशू साँचो परमेश्वर हुनुहुँदो रहेछ, उहाँ मुक्तिदाता हुनुहुँदो रहेछ, मलाई प्रेम गर्नुभएको कारण मलाई मुक्ति दिन, शान्ति दिन, छुटकारा दिन मेरो सृष्टिकर्ता परमेश्वरसँग मिलाप गराउन आउनु भएको रहेछ, उहाँ हुनुहुँदो रहेछ स्वर्गको बाटो भनिकन हामीले सुन्यौँ। यदि हामीले आजको साँझ निर्णय गऱ्यौँ भने उहाँ कहाँ फर्केर आउने, उहाँले हाम्रा पाप अधर्महरू क्षमा गरिकन हामीलाई अनन्त जीवन दिनुहुनेछ, उहाँको सन्तान बनाउनुहुनेछ। हरेक मानिसहरू यो प्रश्नबाट गइराखेको छ, मलाई कसले बनायो, म किन पृथ्वीमा छु, पृथ्वी छोडिसकेपछि के हुन्छ? हरेक मानिसभित्र यो प्रश्नहरू छ। यो प्रश्नको उत्तर चाहिँ हो परमेश्वरले, येशू ख्रीष्टले तपाईँ र मलाई बनाउनु भयो सधैँभरि उहाँसँग रहनको निम्ति, उहाँको महिमा गर्नको निम्ति, सधैँभरि उहाँसँग बाँचिरहनको निम्ति। पृथ्वी छोडिसकेपछि पनि उहाँसँगै हामी हौँ, सदा उहाँसँग बाँचौँ भनिकन परमेश्वर इच्छा गर्नुहुन्छ। येशूले भन्नुभयो पुनरुत्थान अनि जीवन म नै हुँ, ममाथि विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, जिउने र ममाथि विश्वास गर्ने फेरि कहिले मर्ने छैन भन्नुभयो येशूले। किनभने उहाँ त्यो क्रुसमा टाँगिनुभयो, रगत बगाउनु भयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन उहाँ जीवित भएर उठ्नुभयो, मृत्युलाई हराइदिनु भयो, उहाँले मृत्युलाई जित्नुभयो। अनि जसले मृत्युलाई जित्यो त्यसले मात्रै तपाईँ मलाई मृत्युदेखि पार गराएर अनन्त जीवन दिन सक्छ। हालेलुया। येशूले त्यही भन्नुभयो, पुनरुत्थान अनि जीवन म नै हो, ममाथि विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ। हालेलुया। बाइबलले भन्छ येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्नेहरू चिहानमा भए तापनि उहाँ फेरि आउने प्रतिज्ञा गरेर जानुभएको छ। पहिलोचोटि चाहिँ उहाँ हामीलाई मुक्ति दिन हाम्रो पापको निम्ति क्रुसमा टाँगिन रगत बगाउन आउनुभयो, तर उहाँ दोस्रोचोटि फेरि आउँदै हुनुहुन्छ न्याय गर्नलाई, शासन गर्नलाई। उहाँले भन्नुभयो म तिमीहरूको निम्ति स्वर्गमा ठाउँ तयार पार्न गइराखेको छु, ठाउँ तयार भएपछि फेरि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, म जहाँ छु त्यहाँ तिमीहरू हुनेछौ भनेर प्रतिज्ञा गरेर उहाँले तेस्रो दिनमा जीवित भएको उठिकन मृत्युलाई पनि जितिकन उहाँ स्वर्ग उठाइ लगिनु भयो। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, फेरि आउँदै हुनुहुन्छ। अनि त्यति बेला चाहिँ उहाँको दोस्रो आगमन हुँदा उहाँलाई विश्वास ग्रहण गर्नेहरू चिहानमा भएका त भए पनि फेरि जीवित भएर उठ्नेछन् भनेको छ। परमेश्वरले महिमित शरीर त्यो बेला दिनुहुनेछ। हालेलुया। हुन्छ, धन्यवाद तपाईँहरू सबैले धैर्य गरिकन सुन्नुभयो। अनि अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टले तपाईँहरू एक एकलाई प्रेम गर्नुहुन्छ, जीवन दिन चाहनुहुन्छ, उद्धार दिन चाहनुहुन्छ। तपाईँ थाकिराख्नु भएको होला जीवनमा, हारिराख्नु भएको होला, निराशबाट गइराख्नु भएको होला। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनिकन येशूले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। कुरा हामीले सुनेका छौँ, येशू ख्रीष्ट परमेश्वर मानिस भएर आउनुभएको कुरा, हामीलाई बचाउन, उद्धार गर्न, शान्ति दिन, छुटकारा दिन उहाँ आउनुभएको कुरा हामीले सुनेका छौँ। केही समय हामी प्रार्थना गरौँ। अनि बाइबलले भन्छ, यदि हामीले निर्णय गऱ्यौँ भने अहिले येशू कहाँ आउने, येशूलाई जीवन दिने, हाम्रो उद्धार हुनेछ। हामी परमेश्वरबाट जन्मिनेछौँ, हामी परमेश्वरका सन्तान हुनेछौँ, परमेश्वरसँग सदा बाँचिरहनेछौँ। हालेलुया। अनि बाइबलले भनेको छ त्यो मुक्तिको दिन चाहिँ अहिले हो, आजै हो। हालेलुया। किनभने बाइबलले भन्छ यदि हामीले हाम्रो मुखले येशूलाई प्रभु भनी स्वीकार्यौँ र हाम्रो हृदयमा परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने विश्वास गर्यो भने हाम्रो उद्धार हुनेछ। सजिलो छ उद्धार पाउन, सजिलो छ परमेश्वरसँग जोडिन, किनकि येशूले मूल्य चुकाइदिइसक्नु भएको छ, प्राइस पे गरिसक्नु भएको छ। क्रुसमा रगत बगाइकन, प्राण दिइकन बाइबलले भन्छ उहाँ तपाईँ र मेरो अपराधको निम्ति छेडिनु भयो, हाम्रो निम्ति उहाँ पेलिनु भयो, उहाँले हाम्रो निम्ति दण्ड सहनुभयो। ओ हामीमा शान्ति ल्याउने दण्ड उहाँमा पर्यो, उहाँ छेडिनु भयो, उहाँ हिर्काइनु भयो, उहाँले कोरा सहनुभयो। तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले बाइबलले भन्छ परमेश्वरले हामीलाई उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदा हाम्रो निम्ति ख्रीष्ट त्यो क्रुसमा मर्नुभयो। उहाँले मूल्य चुकाइदिइसक्नु भएको छ। स्वर्गले तपाईँ र मेरो निम्ति उपहार पठाएको छ पृथ्वीमा। लिने कि नलिने निर्णय तपाईँ र मेरो हातमा छ। यदि हामीले आजको साँझ निर्णय गऱ्यौँ भने हाम्रो जीवन सदाको लागि पवित्र हुनेछ, सदाको लागि चेन्ज हुनेछ, हामी धर्मी हुनेछौँ। ओ येशूको रगतले हाम्रो पापहरू धोइनेछ, परमेश्वरको सन्तान हामी हुनेछौँ। उहाँको शान्ति, उहाँको जीवन अहिले राइट now तपाईँ र म भित्र आउँदैछ। यदि हामीले ग्रहण गर्यौँ भने परमेश्वरले तपाईँको हृदयमा बोलिराख्नु भएको छ, तलास गरिराख्नु भएको छ, किनकि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। Yes Lord, hallelujah. तपाईँको प्रेम अगाप्य छ, पवित्र छ हे परमेश्वर। हालेलुया। तपाईँलाई हामी स्वागत गर्छौँ प्रभु। तपाईँ हाम्रो निम्ति छेडिनु भयो त्यो क्रुसमा। तपाईँले कुनै पाप गर्नुभएको थिएन येशू, तर तपाईँ हाम्रो निम्ति पाप बनिकन त्यो क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो प्रभु। तपाईँले हामी बाँच्न सकौँ भनिकन ओ पवित्र त्यो अगापे प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वर। हालेलुया। धन्यवाद तपाईँको प्रेमको लागि। परमेश्वरको यो प्रेमलाई मैले चाखेको छु, अनुभव गरेको छु। उहाँ साँचो अनि सत्य हुनुहुन्छ। उहाँको उपस्थितिमा मैले यो कुरालाई तपाईँहरूको बिचमा घोषणा गरेको छु, किनकि उहाँको अगाडि, सिंहासन अगाडि एक दिन म खडा हुनुपर्छ। मैले पृथ्वीमा जिएको यो जीवनको एक एक हिसाब मैले मेरो परमेश्वरलाई दिनुपर्छ। म झुट बोल्न सक्दिनँ तपाईँहरूको अगाडि, किनकि मेरो सृष्टिकर्ता परमेश्वरको अगाडि एक दिन म खडा हुनुपर्छ। त्यो दिनमा उहाँले हामी एक एकसँग हिसाब माग्नुहुनेछ। तँलाई मैले पृथ्वीमा पठाएँ मानिस बनाएर, तैँले कस्तो जीवन दिइस्? तैँले के मलाई विश्वास गरिस्? के तैँले मेरो बलिदानमाथि विश्वास गरिस्? परमेश्वरको न्यायको सिंहासन अगाडि हामी एक एक मानिस खडा हुनुपर्छ भन्छ बाइबलले। परमेश्वरको न्यायबाट कोही पनि उम्किन सक्दैन भन्छ बाइबलले। यदि हामी परमेश्वरको न्यायबाट, दण्डबाट उम्किन चाहन्छौँ, उहाँको प्रेमको अनुभव गर्न चाहन्छौँ, उहाँबाटको जीवन उद्धार पाउन चाहन्छौँ भने यो समय तपाईँको लागि हो।